सतही कुरा मात्रै गरेर पुग्दैन। प्रत्येक तर्कलाई चाहिँ त्यो तर्कभित्रको पनि एउटा स्ट्रक्चर, संरचना हुन्छ। हामी प्राय क्रिम भन्छौँ होइन, सी भने क्लेम अर्थात् दाबी, आर भनेको रिजन्स अथवा कारणहरू भन्नु पर्यो, ई भनेको एभिडेन्स अथवा तथ्य प्रमाण दिनु पर्यो, त्यसपछि एएम भनेको हामी अक्नोलेजमेन्ट भन्छौँ, यसलाई यो विश्लेषण गर्ने होइन, इम्प्याक्ट एनालिसिस कन्क्लुजन गर्ने पार्ट।
बोल्न त नेपालीलाई खासै गाह्रो नै छैन, यस्तो खतरा अलरेडी बोलिरहनु भएको छ। सो नेपालमा फेरि बोल्न सिकाउन जरुरी छ त?
बोल्न त खासै सिकाउनु पर्दैन, हजुरले ठिक भन्नुभयो, हामी कहाँ एक से एक वक्ताहरू हुनुहुन्छ, तर पनि हजुरले संसदमै धेरै हाम्रो प्रखर नेताहरूले बोलेको कुरा पनि एकताले हजुरले हेर्नुभयो भने एउटा लजिकल फ्यालसी भन्ने हुन्छ, लेफ्ट एन्ड राइट छन् होइन, हाम्रो वाक्य बिच्छे लजिकल फ्यालसीहरू छ, त्यो लजिकमा केही न केही ग्यापहरू छन् अथवा यो कारण दियो भने यो कुरा पुष्टि हुन्छ भन्ने कुरामा हाम्रो अझै पनि अवेरनेस पुगेको छैन। अनि हामी एक थरी दाबी गर्छौँ, अर्को थरी प्रमाण दिन्छौँ, अर्को थरी तथ्य दिन्छौँ, अनि यसको विश्लेषण अर्कोतिर लगेर गरिदिन्छौँ। त्यसले गर्दाखेरि अलिकति गोलमटोल छ। आर्थिक पनि ती कुरा गरेको छ, शैक्षिक पनि ती कुरा गरेको छ, ठिक छ, सबै कुरा आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण छ, तर गोलमटोल चना चटपटे जस्तो एउटा विषयमा मिठो त हुन्छ होइन, त्यही भएर त सुन्न रमाइलो हुन्छ नि होइन, त्यही भएर अहिले पपुलिजम लोकप्रियतावादी बढेको कारण नै त्यही हो।
मिठो हुन्छ नि त।
www.nepalwatch.com।